हामी ढोलझ्याम्टा बजाएर नाच्दैनौँ मात्रै, हामी विश्व मानव समुदायलाई बदलिरहेको जलवायु परिवर्तनप्रति योगदान पनि गर्छौँ। हुन त जमाना यस्तो छ, एउटा बटन दबाउँदाखेरि रकेट आकाशमा पुग्छ, त्यो एक सेकेन्डमा दबिन्छ। हामी घन्टौँ बोलेर पनि केही निष्कर्ष दिन सक्दैनौँ भने त्यो चाहिँ समयको पनि यो विज्ञानको जमानालाई पनि नबुझेको नै हुन्छ। म पनि एक त हामी प्रकृति पूजक पनि हौँ, त्यस कारणले हामी प्रकृतिसँग सम्बन्धित केही काम गर्छौँ। अब आज यो काम मात्रै होइन, यो समूहमा जुटेर जे काम गर्न खोजिरहेको छौँ वास्तवमा समाजवादको भुँडो पनि यही नै हो। तर आज नेपाली नेताहरू हामी विदेशमा समाजवाद खोज्दैछौँ, कुन देशबाट हवाईजहाज चढाएर समाजवाद ल्याउने होला नि भनेर चिन्ता गर्दैछौँ। हाम्रो संस्कृतितिर फर्किने हो भने हामीसँगै समाजवाद छ, जो मिलेर काम गर्ने व्यवस्था नै समाजवाद हो। हामीले निर्माण गर्ने सम्पदामाथिको साझा स्वामित्व, वितरणमा न्यायपूर्ण वितरण नै समाजवाद हो। तर आज हामी चाइनाको जस्तो कि, सोभियत सङ्घको जस्तो कि, क्युबाको जस्तो कि समाजवाद आज हामी कुहिरोको काग जस्तै भौतारीले खोजिराखेका छौँ। समाजवाद यहीँ छ म चाहिँ भन्छु। र अर्को कुरा, हामीले यो वृक्षारोपण मात्रै गरिराखेका छैनौँ। हामीले त विश्व जलवायु परिवर्तन आज जसरी भइराखेको छ, विश्वका मानव समुदायलाई जे प्रभाव यसले पार्छ, नकारात्मक प्रभाव पार्दैछ, यस्तै हो भने त केही सय वर्ष पछाडि पृथ्वी नै नरहने भन्ने कुरा पनि छ। यति ठुलो जलवायु परिवर्तन हुँदैछ, हिमालहरू पग्लिएर आज बगेर गएर कालो हुँदै जाने, समुद्रको सतह माथि बढ्दै आउने, बस्ती पुरिँदै जाने, पानी नपर्ने समयमा ठुलो पानी परिदिने, बाढी पहिरो चलिदिने, हिजो जस्तो थामेमा धेरै ठुलो बस्ती धनजनको क्षति गर्यो। यो जलवायु परिवर्तनले हो। प्रमाणित त भइसकेको छैन होला, तर त्यहाँका हिमतालहरू फुटो भन्ने आशंका छ। यो जलवायु परिवर्तनले नै हो, यो प्रकृतिमाथिको निरन्तर दोहनले हो, प्रकृतिमाथिको मानवको हस्तक्षेपले नै हो। त्यसकारणले हामी यो प्रारम्भिक कमिटीले यो बुढानीलकण्ठमा 50 झाङ बिरुवा रोपौँ, सानै काम गरौँ, तर विश्व मानव समुदायको निम्ति, विश्व जलवायु परिवर्तनको निम्ति हामी योगदान गर्दैछौँ। यो सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। त्यसै पनि यो बुढानीलकण्ठको यो प्रारम्भिक समिति अरू क्रिएटिभ छ, यो इनोभेटिभ पनि छ जस्तो मलाई लाग्छ। जे काम उहाँहरूले क्रियाकलाप गरिराख्नु भएको छ, अझै तपाईँहरू अगाडि बढ्नुहोस्। यसरी नै बिस्तारै जनचेतनाहरू फैलाउँदै लाने हो। र यो जे कार्यक्रमको आयोजना गर्नुभयो र हामीलाई पनि बोलाउनु भयो, त्यसको निम्ति तपाईँहरूप्रति म आभार व्यक्त गर्दछु। अब हामीले अन्तिममा के पनि भनौँ भने, हामी ढोलझ्याम्टा बजाएर नाच्दैनौँ मात्रै, हामी विश्व मानव समुदायलाई बदलिरहेको जलवायु परिवर्तनप्रति योगदान पनि गर्छौँ भन्ने यो सन्देश हो। राईहरू त नाची मात्रै रहन्छ, असारमा पनि नाचेको नाचेकै थियो भन्ने एउटा भाष्य पनि छ। हामी नाच्दैनौँ मात्रै है, क्यामेराले राम्रो यो चाहिँ खिचिदिनु होला। हामी नाच्दैनौँ मात्रै, ढोल मात्रै बजाउँदैनौँ, चुला मात्रै पुज्दैनौँ, विश्व समुदायको निम्ति बिरुवा रोपेर योगदान गर्छौँ। देशमा लाखौँ लाख यस्तो सङ्घ संस्था छ। एउटा संस्थाले एक वर्षमा 100 मात्रै बिरुवा रोप्ने हो भने कति रोपिन्छ होला, विश्वमा कति रोपिन्छ होला? स्वाभाविक रूपमा हामी प्रकृतिलाई त्यसरी योगदान गर्दै जानेछौँ। यो सन्देश हामी यो भूमिथानबाट विश्व मानव समुदायलाई दिन लागिराखेको छौँ। धेरै धेरै आयोजकलाई धन्यवाद।